राजनीतिक अथवा व्यापारिक जहाँ जहाँ पनि जो उँधो गति छ नि त, पतनतिर जो गइराखेको छ नि, यो पतनलाई हामीले चाहिँ नि बेग्लै ढङ्गले हेर्नुपर्ने हुन्छ। यो पतन भनेको हाम्रो चेतनाको स्तरको पतन हो, होइन? हाम्रो चाहिँ नि लेभल अफ कन्सियसनेस भन्छ नि, हाम्रो जो चेतना हो त्यसको नै पतन हो। बिस्तारै बिस्तारै हामी चाहिँ जुन लेभलमा थियौँ त्यो लेभलबाट बढोत्तरी होइन कि घटोत्तरी भइराखेको छ। त्यो किन भयो त भन्दाखेरि हाम्रो चाहिँ नि जो पारिवारिक सामाजिक परिवेश, होइन, हाम्रो शिक्षा, हाम्रो धर्म, हाम्रो चाहिँ नि जो संस्कार, होइन, हाम्रो चाहिँ नि सामाजिक र राजनैतिक जो परिस्थिति हो, त्यो चाहिँ सबै नै घटोत्तरीमा जानुको कारण के हो भन्दाखेरि जो हामी सामेलवाला छौँ नि त, त्यसमा चाहिँ जो राजनेताहरू छौँ अथवा धर्म गुरुहरू होलान् अथवा चाहिँ नि व्यापारीहरू होलान्, जो जो पनि समाजमा कन्ट्रिब्युसन गर्ने खालका, राष्ट्रमा कन्ट्रिब्युसन गर्ने खालकाहरू हुनुहुन्छ वा छौँ, होइन, सबैको चेतनाको स्तर गिरेको छ, गिरेको छ, होइन। यसको लागि चाहिँ अब खानपिन, रहन सहन, होइन, शिक्षा दीक्षा धेरैले कन्ट्रिब्युट गरिराखेको छ। अनि हामीले चाहिँ नि जो चेतनालाई निखार्ने विज्ञान हो त्यसलाई हामीले नकारेका छौँ, होइन। हामीले चाहिँ बुद्धको शिक्षालाई नकारेका छौँ, कृष्णको शिक्षालाई नकारेका छौँ, ओशो जस्तो महापुरुषको शिक्षालाई नकारेका छौँ, पतञ्जलि जस्तो महापुरुषको शिक्षालाई नकारेका छौँ। उनीहरूले चाहिँ हामीलाई के विद्या दिन्छन् भन्दाखेरि बाहिर रोजीरोटीको विद्या उनीहरू हामीलाई दिँदैनन्। उनीहरूले हामीलाई चाहिँ नि हाम्रो चेतनाको स्तरलाई कसरी उकास्न सकिन्छ त्यो विद्या उनीहरूले दिन्छन्, होइन। त्यसलाई हामीले लगेर रद्दीको टोकरीमा हालेका छौँ, होइन। जब त्यसलाई लगेर रद्दीको टोकरीमा हाल्यौँ भनेपछि त हाम्रो चेतना त स्वतः गिर्ने भइहाल्यो नि, होइन। हाम्रो खानपिन हेर्नु न, माछा मासु, जाँड रक्सी, गाँजा भाङ, अनि तपाईँको व्यभिचार, होइन, घुसखोरी, होइन, हामी सकेसम्म त अरूलाई पछार्ने नै हो, होइन, मै खाउँ मै लाउँ सुख सहिलो मौज म गरौँ भन्ने नै हो, होइन। किन त्यो भयो त भन्दाखेरि हामीले त्यो स्तरलाई गुमायौँ। अब हामीले त्यो स्तरलाई माथि उठाउन नितान्त जरुरी छ। बाहिर भौतिक धरातलमा गएर काम गर्नुभन्दा पनि हामीले आफ्नो आध्यात्मिक, आफ्नो चेतनाको तलमा गएर काम गर्नुपर्छ। त्यो काम गर्ने भनेको बुद्धको लाइनमा गए पनि अथवा ओशोको लाइनमा अथवा पतञ्जलिको लाइनमा गए पनि साधना नै हो। साधना भनेको के हो भन्दाखेरि आफ्नो चेतनाको स्तरलाई उकास्ने, होइन, त्यसलाई चाहिँ नि ऊर्ध्वगमन गर्ने, होइन। जस्तो अहिले हाम्रो शरीरको तलमा चेतना छ भनेदेखि त्यसलाई हृदयको तलमा उकास्ने, हृदयको तलमा छ भनेदेखि अझै त्योभन्दा पनि माथि ज्ञानको तलमा उकास्ने, होइन। आखिरीमा ज्ञानको नै अभाव हो नि त। ज्ञान भनेको आउने चिज कहाँबाट भन्दाखेरि चेतनाबाट आउने हो नि त। चेतनाको अभाव अज्ञान हो भनेदेखि चेतनाको भाव ज्ञान हो नि त।
ए त्यसो भए यो हामी जुन आइए बिए एमए भनेर जुन पढेको भन्छौँ, पढेर चेतना आउने होइन है?
होइन, त्यो आध्यात्मिक आन्तरिक चेतनाको वृद्धि नहुन पनि सक्छ। किन भन्दाखेरि त्यो बढी हामीले सूचना दिएपछि त्यो चाहिँ नि हाम्रो जो खाली ठाउँ हो नि त, खाली दिमाग हो नि त, त्यहाँ त हामीले खुब भरिदियौँ नि त, खुब भरिदियौँ नि त, होइन। अब कहीँ पनि हाम्रो हेडमा, हाम्रो मस्तिष्कमा, हाम्रो बिइङमा चाहिँ अलिकति मात्रै पनि स्पेस थियो भनेदेखि हामी अलिकति रिल्याक्स हुन्थ्यौँ। ख्याल गर्नुहोला, मानिस त्यो मानिस मात्रै शान्त हुनसक्छ जसको भित्र स्पेस छ कि, जसको भित्र खाली ठाउँ छ। अब हाम्रो शिक्षाले चाहिँ के गर्छ भन्दाखेरि भर्या भरे भर्या भरे एउटा सानो 2-3 वर्षको बच्चालाई पनि किताबै किताब, होइन, अनि त्यो चाहिँ 25-26 वर्षको उमेर हुने बेलासम्म लाँदा लाँदै लाँदै गर्दा गर्दा गर्दै उसको ठाउँ त उसको भित्र त ठाउँै हुँदैन नि त। उसले त्यो अध्यात्मको शिक्षालाई कहाँ हाल्नु, बुझ्दा पनि बुझ्दैन, त्यो लिसनिङ, त्यो श्रवण शक्ति नै हुँदैन, त्यो मनन नै गर्न सक्दैन कि। गुरुहरूले भनेको कुरा त यहाँबाट उता नै जान्छ, होइन। अनि फेरि अर्को के छ भने हाम्रो जो कुसंस्कार के बसेको छ भन्दाखेरि यो धर्म गुरुहरूले दिएको, जस्तो कृष्णले दिएको, होइन, श्रीमद् भागवत गीता, होइन, अथवा तुलसी रामायणले रच्नुभएको चाहिँ नि के भन्छ रामचरित मानस, अथवा चाहिँ नि ओशोले दिनुभएका 650 पुस्तकहरू, बुद्धका धम्मपद आदि यिनीहरू छन् नि, यिनीहरू भनेको केही पनि होइन, यी सबै बेकारका चिजहरू हुन् भनेर हामीले रद्दीको टोकरीमा फाल्दैछौँ। आखिरीमा जीवनको लागि जो नभई नहुने जो सूत्रहरू हुन्, जीवन जिउने कलाका जो फर्मुलाहरू हुन् त्यहाँ छन्। तिनीहरूलाई चाहिँ हामीले पढाउँदैनौँ, होइन। अब त्यो पश्चिमी शैलीको, होइन, अब जुन कुरो चाहिँ नि मैले थाहा नपाउँदाखेरि पनि खास फरक पर्दैन, होइन। मलाई नै याद आउँछ कि अब आजभन्दा चाहिँ नि धेरै वर्ष पहिले मैले एसएलसी पास गरेको हुँ। त्यति बेला कति कसरत गरेर हामीले ट्रिगोनोमेट्री पढ्थ्यौँ, अल्जेब्रा पढ्थ्यौँ, होइन, के के मात्रै पढ्दैनथ्यौँ, रातभरि रातभरि रोइ रोइकन, कण्ठ गरी गरिकन, होइन, ट्यान थिटा अरे के के कस थिटा भनेको छ, त्यो चाहिँ अहिले कहाँ काहीँ मेरो जीवनमा कहिले पनि काम लागेन।
हजुर। हजुर। हजुर।
इभन अल्जेब्रा, ट्रिगोनोमेट्री, होइन, यिनीहरू कुनै पनि काम लागेन नि त, किनकि म त्यो लाइनमा जाने भइदिए भए मलाई काम लाग्थ्यो।
अव्यवहारिक।
मलाई यो पनि रहेछ भन्ने विषयमा त्यति चाहिँ ज्ञान मलाई भयो, तर त्यसको सदुपयोग त मैले गर्न पाइनँ, होइन।
हो।
भनेपछि अब त्यो हामीले चाहिँ कस्तो भन्दाखेरि एउटा जेनरलाइज गरेर विद्यार्थीलाई चाहिँ हामीले सबै विषय लादिदिन्छौँ। अब त्यो सायद एसएलसी गर्ने बेलासम्म चाहिँ ठिक छ, होइन, अथवा ब्याचलर गर्ने बेलासम्म नै जेनरलाइज गर्नु ठिक छ, माथि गएर त यसै पनि स्पेसलाइज हुन्छन्, त्यसलाई हामी ननकारौँ।
हजुर।
किन भन्दाखेरि विज्ञान पनि चाहिन्छ, विज्ञान बिना यो चाहिँ संसारको प्रगति हुँदैन, होइन।
हजुर।
तर विज्ञानको साथमा हामीले अध्यात्म पनि जोड्नुपर्छ।
अध्यात्मको बहुत जरुरी।
अध्यात्मको सार भनेको ध्यान हो, होइन।
हजुर।
अध्यात्म ध्यान बिना अध्यात्म हुन सक्दैन, किनकि जिसस क्राइस्ट क्राइस्ट बनेको पनि ध्यानबाट नै हो, होइन।
हजुर।
ओशो ओशो बन्नुभएको पनि ध्यानबाटै हो, होइन।
हजुर।
बुद्ध बुद्ध बनेको पनि ध्यानबाटै हो।
ध्यानबाट।
ध्यान भनेको चाहिँ नि अध्यात्मको सार हो, र अध्यात्मको सार मात्रै होइन कि पुरा अस्तित्वकै सार हो। अस्तित्व त यहाँ केही नहुँदाखेरि पनि ध्यान मगन छ, ध्यानस्थ छ, होइन। अहिले अलिकति पनि हामी चुप लागेर हेऱ्यौँ भनेदेखि हामी के देख्छौँ भन्दाखेरि अस्तित्वमा पुरा नै हामी ध्यान नै ध्यान देख्छौँ।
ध्यान।
त्यसै।